नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी जमुना तामाङ। दर्शकबिन्दु, यस समय हामी डाबग्राम 2 का यहाँ छोटाफाप्री प्राथमिक पाठशालामा उपस्थित रहेको छु। छोटाफाप्री प्राथमिक पाठशालाले धेरै कठिनाइहरू झेलिरहेको छ, समस्या झेलिरहेको छ। कहिले हात्तीको ताण्डव त कहिले चोरको रगरगी। यस्ता जुन समस्याले छोटाफाप्री प्राथमिक पाठशाला यहाँ ग्रस्त रहेका छन्। र यहाँ हामी यसै विषयमा जुन रहेको छ यसमा हामी आएको छौँ। र यहाँ जुन प्रकारले यहाँ छोटाफाप्री नेपाली प्राथमिक पाठशालामा पहिला हात्तीको ताण्डवले यहाँनिर धेरै नै उहाँहरू उत्पात मचाएको कारण यहाँ मर्कामा परेका थियो भने अब चोरको रगरगी, चोरले यहाँका केही सरसामग्रीहरू चोरी गरेका छन्। पहिला त मन्दिरमा भनौँ वा घरमा भनौँ चोरीको घटना घट्ने गर्थ्यो, अब स्कुलमा पनि यस प्रकारको घटना घट्न थालिएको छ। र यी जुन दृश्य रहेको छ छोटाफाप्री नेपाली प्राथमिक पाठशालामा हामी उपस्थित रहेको छौँ र यहाँका जुन दृश्य हजुर समक्ष ल्याउनेछौँ। यहाँ आशीगढ आउटपोस्टका यहाँ पुलिस प्रशासनको उपस्थिति रहेको छ र उहाँहरूद्वारा यहाँ अनुसन्धान गरिरहेका छन्। र यहाँ छोटाफाप्री नेपाली प्राथमिक पाठशाला जुन रहेको छ यहाँनिर यस स्कुलमा चोरी भएको घटनाले यहाँ क्षेत्रमा सनसनी फैलिएको छ। र यस प्रकारको घटना स्कुलमा पनि, विद्याको मन्दिरमा पनि अब यस प्रकारको चोरीको घटनाले यहाँका मानिसहरू यहाँ अचम्म र उद्वेगमा परेका छन्। किनभने यहाँ जुन प्रकारले घटना घटिएको छ उक्त घटनामा यहाँनिर ग्यास सिलिन्डर लगायत यहाँ मोटर जुन रहेको थियो, पानी तान्ने मोटर अनि विभिन्न प्रकारका सरसामग्री चोरी भएको छ। यो जुन जग्गा रहेको छ, यो क्षेत्र रहेको छ, यहाँ मिड डे मिलको तयारी गरिने गर्छ र साथै जुन मिड डे मिल रहेको छ यहाँनिर बनाउने गर्छ र नानीहरूलाई यहाँ खाना पस्किने गर्छ। तर यहाँ हिजो राति चोरको रगरगीले यहाँ जुन प्रकारले चोरीको घटना घटिएको छ यसलाई लिएर नै हामी यहाँका सम्पूर्ण दृश्य हजुर समक्ष ल्याउँछौँ। कसरी यहाँ यो भयो, कसरी पस्यो चोर?
चोर त अब कसरी अब ताला मारिराखेको थियो हामी होइन, अब फुटाएर लगेछ दुईटा सिलिन्डर, हजुर दुईटा सिलिन्डर, अब दुईटा मोटर, एउटा डेक्ची भात पकाउने, त्यति।
हजुर हजुर, ताला फुटाएछ। अच्छा अच्छा, हजुरलाई के लाग्छ, यहाँको गाउँको नै हो कि बाहिरबाट आएको हो कि के लाग्छ?
अब बाहिरको हो कि अब आँखाले त देखेन आफूले त, अब दुनियाँभरको केटाहरू त अब यहीँ बस्छ नि, अब अड्डाबाजी गर्छ, अब कसको चाहिँ काम हो अब त्यो चाहिँ अब हामीलाई चाहिँ थाहा भएन।
हजुर, अच्छा,
अब हामी चाहिँ खाना बनाउने, अहिले त हामी बिहान आउँदा त थाहा पाएको खाना।
तपाईँहरू चाहिँ यहाँ? अच्छा, ए अच्छा, ताला फुटाएको थियो, ताला फुटाएर चाहिँ खोलेर चाहिँ डल्लो गयो,
हजुर हामीले हेर्दा चाहिँ अब आउँदाखेरि चाहिँ अब यस्तो सामानहरू थिएन।
ताला त्यो हो।
ताला चाहिँ हजुर यो ताला चाहिँ उता बाहिर
र दर्शकवृन्द, यहाँ जुन प्रकारले
ताला हो, अब यसो हिर्काएर त्यो प्याकै।
यो यही ताला हो। र दर्शकवृन्द, जुन प्रकारले यहाँ चोरीको घटना घटिएको छ स्कुलमा यस प्रकारको चोरीको घटनाले क्षेत्रमा सनसनी फैलिएको छ। र साथै यहाँ स्कुल पक्षले बताए अनुसार जुन प्रकारले यहाँ चोरीको घटना घटिएको छ र जुन चोरी भएको थियो यहाँनिर किचनको जुन मिड डे मिल बनाउने जुन क्षेत्र रहेको छ उक्त क्षेत्रमा उक्त किचन भान्सा घरमा नै चोरीको घटना घटिएको छ। चोरीको घटनाले यहाँ मानिस अचम्भित बनेका छन्। स्कुल का जुन प्रबन्धकहरू रहेको छ, जुन स्कुलका यहाँ कार्य गर्ने कर्मचारीगण रहेका छन्, उहाँहरू छक्क परिरहेका छन्। किनभने यहाँ यस प्रकारको स्कुलको यस प्राङ्गणमा पनि, यस परिसरमा पनि यस प्रकारको चोरीको घटना घटेको हुनाले उहाँहरू आश्चर्यचकित बनेका छन्।
यस्तो चाहिँ गरिदिन्छ घाम भयो।
दिदी, के भएको त्यो घटना?
र आज हामी जब है स्कुल आयौँ र नानीहरूले पहिला त्यो दैलोहरू खोल्छन् कतिवटा, र दैलो खोल्दा चाहिँ त्यति अब नानीहरूलाई त याद भएन। त्यसपछि अब दिदीहरू आएर खानासाना पकाउनु भनेर चाहिँ हेर्दा चाहिँ दुईवटा सिलिन्डर भर्ती, अस्ति छुट्टी अगाडि चाहिँ हामीले यो ग्यासेस भरेर गएको र दुईवटा पम्प थियो, वाटर पम्प थियो, अनि एउटा ठुलो डेक्सीहरू छ। अब अझै के के चोरी भएको छ अहिले हामीलाई त्यति याद पनि भएको छैन। र यो घटनाले एकदमै अब चाहिँ मन टुटिसक्यो है, कसरी हामी स्कुल चलाउनु। बारम्बार तपाईँहरूलाई थाहा छ हात्तीको आक्रमण हुन्छ, घरि के आउँछ।
अन्त जुन समस्याले घेरिएको यहाँ छोटाफाप्री नेपाली प्राथमिक पाठशाला, यहाँ हात्तीको ताण्डव पनि भइसकेको छ र साथै जुन प्रकारले अहिले यहाँ चोरीको घटना घटेको छ, हजुरलाई के लाग्छ, कहाँको मानिसहरू होला?
नमस्कार है, आज फेरि यहाँ छोटाफाप्री स्कुल एउटा समस्यामा परेको छ ठुलै, र बारम्बार हात्तीको आक्रमण थियो। साथै यस्तो बदमासी केटाहरू जसले है स्कुलमा आएर ढुङ्गा तोडेर कल भाँचिदिएर त्यो समस्या थियो, तर आज चाहिँ एकदमै अब स्कुलै चोरी गरेर पनि यति साह्रो उनीहरूले अब निट एन्ड क्लिन चोरी गरेको छ। चोरेर सिलिन्डर, दुईवटा सिलिन्डर भर्ती, त्यसपछि वाटर पम्प थियो हाम्रो, डेक्सीहरू थियो, लगेर फेरि दैलो लगाएर चाहिँ तालासाला एकदम लगाइदिएर उनीहरूले एकदम कस्तो प्रकारले चोरेको। र यो चाहिँ अब
ताला लगाइदियो, ताला कस्तो थियो?
ताला चाहिँ चाइनिज ताला थियो, उनीहरूले तोडेको त्यो दाग छ र त्यो पछि त्यसै आफै लाग्छ, बिना विदाउट त्यो चाबीमै लाग्ने ताला हो।
अच्छा,
र यस्तो गरेर चाहिँ अब के भन्नु, यो घटनाले चाहिँ मन एकदम अब टुटिसक्यो। त्यसै पनि हामी बार बार स्कुलमा आउँछौँ, केही न केही समस्या हुन्छ। र हिजो मात्रै म भन्दै थिएँ कि अब स्कुल जाँदैछौँ, भोलि स्कुल लाग्छ, के हुने हो भन्दा भन्दा आज चाहिँ एकदमै ठुलै घटना हो यो। र अब चाहिँ स्कुल एकदमै सेफ छैन है, आज एउटा जिनिस हराउँछ, भोलि हराउँछ। र यो समस्यालाई चाहिँ अब के गर्नुपर्ने, कसकोमा जानुपर्ने, म पनि दिमागमा एकदमै मेरो शून्य भइरहेछ। हामीले नानीहरूलाई समय दिन पाउँदैनौँ, यसरी बारम्बार यो स्कुल अब के भन्नु, अब एउटा नराम्रो घटनाको शिकार भइबस्छ। र किन चाहिँ हो, कसको चाहिँ यहाँ आँखा यस्तो लागेको, र एकदमै अब मन दुखी छ। र यसलाई के गरेर समार, सबैले भन्छ तपाईँहरूले बाउन्ड्री रहेनछ, यतै खुल्ला उतै खुल्ला छ, किन नबनाएको? अब अहिले मलाई सबैले त्यही क्वेसन गर्छ, बाउन्ड्री त बनिन्छ भन्दैछ, तर कहिले बनिने हो है? अब यो गाई गोरुको समस्या अलग्गै छ, नानीहरूलाई हान्ने के गर्ने, मैला पार्ने, र यो एकदमै अब स्कुल त्यही माथि अब लास्टमा छ। यति अहिले गाउँ छिमेकी छ, तर पनि कसैले पनि त्यो स्कुलमा नजर राख्नु पनि सकेको छैनन्।
तपाईँले प्रशासनलाई यो विषयमा जनाउनुभयो?
हजुर, प्रशासनलाई अस्ति पनि हामीले भर्खरै एक हप्ता अगाडि आएर प्रशासनले सबै छानबिन गरेर जानुभएको हो। र आज फेरि अब यहाँ सरहरू आइराख्नु भएको छ असीगरबाट है, यहाँ इन्क्वायरी लिनुहुँदैछ के कसो सबैलाई, अब गाउँकैहरू हो कि यहाँ बाहिरको हो, त्यो चाहिँ अब यहाँ सरहरूले खोजेर निकाल्नु नै भन्छु अब चाहिँ म है। बेसी भइसक्यो स्कुललाई, तमासा भइसक्यो स्कुल। र गाउँले पनि अब चाहिँ एकदमै कडाकडी स्टेप लिने अवस्था आइसकेको छ। र यसरी यो स्कुललाई, एउटा विद्याको मन्दिरलाई यसरी चोट पुर्याउनु चाहिँ एकदमै मलाई के भन्नु, म आफैलाई पुरै मन दुख्दैछ है। हाम्रो कति भविष्यको एउटा सपनाको भविष्य लिएर नानीहरू आइरहेको छन्, तर हामी यहाँ यस्तो घटनाले गर्दा नानीहरूलाई पढाउनु पनि पाएको छैनौँ। र अब सरहरूले के गर्नुहुन्छ, हामी सरहरूसँग भोलि आशा गर्नेछौँ।
स्कुल त 50 वर्ष नागिसक्यो, अब पनि अहिले पनि समस्याले घेरिरहेको छ।
हजुर, 50 वर्ष घेरिरहेको छ। त्यही त अब के भन्नु, लज्जास्पद भन्नु कि है, दुःख लाग्दो भन्नु कि, र एउटा गभर्मेन्ट स्कुललाई मान्छेले है हेलचेक्राइ गरेर यो सब गर्दैछन् कि, एकदमै अब यो 50 वर्ष पुगेको भन्नु पनि उयो नै भइसक्यो क्या अब। र गाउँलाई पनि म अलिकति जागरुक भइदिने म आह्वान गर्छु। धन्यवाद।
दर्शकवृन्द, स्कुलको 50औं जुन जन्म जयन्ती पालन गरिसकेको छ, तर स्कुलले भोगिआएको समस्याको निदान कहिलेसम्म हुने त? किनभने जुन छोटाफाप्री नेपाली प्राथमिक पाठशाला रहेको छ, यो विगत धेरै वर्षदेखि नै यो सञ्चालनमा रहेको छ र साथै यहाँ जुन प्रकारले यहाँ बारम्बार यहाँ घटनाहरू घटिरहेको छ, यहाँ हात्तीको ताण्डव र साथै चोरको रगरगीले गर्दा स्कुल कर्तृपक्ष जुन रहेको छ, स्कुलका प्रिन्सिपल कुसुम विश्वकर्माले बताए यसलाई अब दुखद घटना भनौँ या यसमा के भनौँ त भन्ने उहाँ पनि अनुरोधमा रहेको छन्। र साथै जुन प्रकारले उहाँले यो समस्यालाई झेलिरहेका छन्, यहाँ हेर्न सक्नुहुँदैछ यो समस्यालाई झेल्दै उहाँहरूले 50 वर्ष त पूर्ण गर्यो, अझै पनि समस्या उहाँहरूले भोगिरहेका छन्। राज्य प्रशासनलाई पनि हामी यहाँ निवेदन गर्छौँ कि यस स्कुलको जुन यहाँ नानीहरूले पढाइ लेखाइ गर्छन् उहाँहरूको भविष्यका निम्ति पनि यस स्कुलमा ध्यान दियोस् र यो स्कुलमा जुन समस्या रहेको छ यसको चाँडै निदान गरियोस्। र साथै हामी यस विषयमा अझै पनि यहाँका जुन शिक्षिका रहेको छ उहाँसँग बात गर्दै हामी यस विषयमा जान्नेछौँ र साथै उहाँले के भन्नुहुन्छ। म्याडम, के भन्नुहुन्छ यहाँ जुन प्रकारले यो समस्याले घेरिएको छोटाफाप्री नेपाली प्राथमिक पाठशाला, के भन्नुहुन्छ?
खै अब के भन्नु, समस्या त यति विघ्न छ स्कुलको, जहिले तहिले अब यस्तै प्रब्लम्सहरू चलिरहेछ। डिपार्टमेन्टलाई हामीले भन्ने भनिरहेछौँ, गरिरहेछौँ, पुलिसलाई पनि भनिरहेछौँ, तर अब के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो चाहिँ हामीले केही बुझ्नु सकेको छैन अहिलेसम्म। अब आज त्यही अब नानीहरूको खानापिनाको के कसो बन्दोबस्त गर्ने प्रबन्ध मिलाउँदैछौँ र अब खै के गर्नु भनेर भन्नु अब।
सिलिन्डर त दुईटा चोरी भयो भनेर यहाँ
हजुर, यो अस्ति हामीले कति एक हप्ता भयो दिदी भएको छैन है यो छुट्टी हाम्रो कहिले 11-12 तारिक चाहिँ हामीले दुइटै सिलिन्डर भरेर राखेको थियौँ, त्यो फुल भरेर राखेको। त्यहाँदेखि अस्ति भर्खर यो वाटरको पम्प पनि हामीलाई अस्ति भर्खर किनेर दिनुभएको थियो एकजनाले यहीँ गाउँको, त्यो पम्पहरू भयो। अब यहाँ कति भाँडाकुँडाहरू सबै सबै नै, तर अब कस्तो मजाले चाहिँ अब चोरेर भत्काएर लगेको छ होइन, मजाले खोलेर उनीहरूले मिलाएर लिएर गएछ। अब आज हामी आउँदाखेरि चाहिँ त्यस्तै खालको कन्डिसनमा भेट्यौँ स्कुल।
हजुरलाई के लाग्छ यो जुन प्रकारले खोलेको छ, यो के स्कुलमा जुन जसले ताला मारेको ऊ पनि मिलेको छ बा यहाँनिर यो जानकारले नै तोडेको जस्तै लाग्दैन तपाईँलाई?
हेर्दाखेरि चाहिँ खै अब अरू जग्गाहरूतिर अब चोरेको देख्दा अरू बेला अब जस्तै खालको स्कुलमा चोरहरू हुन्थ्यो होइन, उहाँहरूले भत्काउँदा चाहिँ हुनु चाहिँ राम्रो भत्काएर भाताभुङ्गै पारेर खुल्ला राखेर यसरी छोडेर हिँड्थ्यो। तर आजको यो चोराइ चाहिँ कस्तो भन्दाखेरि मजाले उनीहरूले आरामले सफा गरेर थपक्कै निकालेर लगेको जस्तो गरेर तालाहरू मारी। कुन दिन चाहिँ हाम्रो चोरी भएको त्यो हामीलाई पक्कासँगले चाहिँ अब हामीले ठिमाएर भन्नु चाहिँ सकेको छैनौँ।
हजुरलाई के लाग्छ कि यो यहाँनिर जुन मादक द्रव्य लिने युवाहरू हुनसक्छ बा बाहिरबाट आएका?
यस्तो खालको अब को बाहिरबाट आउने गाउँको भनेर कति त अब हामी गाउँको चिन्दैनौँ पनि केटाहरू होइन, तर अब वास्तवमा हामीले स्कुलमा बारम्बार हामीले पुलिसलाई इन्फर्मेसन चाहिँ दिइ नै रहेको हुन्छ। हाम्रो स्कुलमा बाउन्ड्री वालहरू नभएको कारणले गर्दाखेरि बाहिरबाट मान्छे आवाजावा यत्तिकै भइ नै रहन्छ, को कति बेला आउँछ, को गाउँको हो बाहिरको हामी चिन्नै सक्दैनौँ त्यो चाहिँ। अनि केटाहरू भेला भइ नै रहेको हुन्छ यहाँ पछाडिपट्टि। अब अहिले गर्मीको कारणले यो रुखमुनि आएर मान्छे केटाहरू त्यसै पनि बसेर आउँछ। अब उनीहरू त्यो ड्रग्स खानै आएको हो या फेरि गर्मी।
र दर्शकवृन्द, यहाँको जुन दृश्य रहेको छ, यहाँ जुन प्रकारले चोरीको घटना घटिएको छ, विद्याको मन्दिर जुन चोरीको घटनालाई लिएर नै यहाँका जुन दृश्यहरू रहेको थियो हामी हजुर समक्ष ल्याउने प्रयास गऱ्यौँ। यहाँ जुन प्रकारले यहाँका स्थानीय पुलिस प्रशासनको पनि उपस्थित रहेको थियो र उहाँहरूले यी सम्पूर्ण घटनालाई उहाँले अनुसन्धान गरिरहनु भएको छ। र साथै यहाँनिर अब जुन चोरीको घटना घटिएको छ स्थानीय हो, बाहिरबाट आएको, तर यहाँ बताएअनुसार जुन प्रकारले ताला खोलेर राम्रोसँगले सम्पूर्ण सामान सरसामग्रीहरू लगेका छन् र साथै फेरि ताला पनि लगाएका छन्। यो जानकारको हुन् अथवा यहाँ चोरीको नै घटना हो, यो विषयमा अलिकति यहाँ पुलिसले अनुसन्धान गर्नेछ र यी सम्पूर्ण जानकारी हजुर समक्ष पुर्याउने प्रयास गरेर अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित हुनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छु। जय गोर्खा, जय हिन्द।